Sponsored by
VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। बागलुङ क्षेत्र नम्बर 1 मा भएको संविधान सभा सदस्य उपनिर्वाचनमा कंग्रेस उम्मेद्वार चम्पा खड्का विजयी हुनुभएको छ। खड्का 17,158 मतका साथ विजयी हुनुभएको हो। निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी मनकुमारी केसी 15,068 मत ल्याउँदा एकीकृत माओवादीका कृष्णबहादुर केसीले भने जमानत पनि जोगाउन सकेनन्। केसीले 2,505 मत प्राप्त गरेका छन्। शनिबार सम्पन्न बागलुङ क्षेत्र नम्बर 1 को उपनिर्वाचनमा 73% मत खसेको थियो। कुल 52,202 मतदाता मध्ये 38,000 मत खसेको थियो। 19 गाविस र 1 नगरपालिकाका 35 मतदान स्थलमा रहेका 70 मतदान केन्द्रबाट मतदाताले मतदान गरेका थिए। राजनीतिक दलको 10 र 3 स्वतन्त्र गरी 13 उम्मेद्वार उपनिर्वाचनको चुनावी मैदानमा थिए। 2070 मंसिर 4 गते भएको संविधान सभा निर्वाचनमा विजयी सभासद हरिबहादुर खड्काको सडक दुर्घटनामा निधन भएकाले शनिबार उपनिर्वाचन भएको हो। एमाले उपाध्यक्ष विद्यादेवी भण्डारीले कुनै पनि बहानामा संविधान निर्माण प्रक्रिया नरोकिने बताउनु भएको छ। एमाले भक्तपुरले गरेको शुभकामना आदान प्रदान एवं पार्टी प्रवेश कार्यक्रममा उपाध्यक्ष भण्डारीले सहमतिको नाममा संविधान सभालाई रोकेर राख्न नसकिने बताउनुभयो। दोस्रो संविधान सभालाई असफल बनाएर तेस्रो संविधान सभा निर्वाचन गराउने षड्यन्त्र सुरु भइसकेको भन्दै उहाँले यसलाई किमार्थ सफल हुन नदिइने दृढता व्यक्त गर्नुभयो। कार्यक्रममा उद्योग मन्त्री महेश बस्नेतले भक्तपुरको विकासमा अब एमाले हातमा हात मिलाएर अगाडि बढ्ने बताउनुभयो। नेपालका आदिवासी जनजाति समुदायले आफ्नो जातीय पहिचानका लागि गरेको विभिन्न चरणका आन्दोलनहरूलाई समेटेर आइतबार राजधानीमा पहिचान नामक वृत्तचित्र प्रदर्शनी गरिएको छ। आरसी पिक्चर्सको प्रस्तुति र संचारकर्मी भीषण राईको निर्देशनमा बनेको सो वृत्तचित्र प्रदर्शन गरिएको हो। वृत्तचित्रमा आदिवासी जनजाति, महिला, दलित, मधेसी, मुस्लिम लगायत उत्पीडित र विभेदमा परेका समुदायले न्याय र समानताका लागि गरेका विभिन्न चरणका आन्दोलनहरूको दृश्यलाई समावेश गरिएको छ। वृत्तचित्र हेरेपछि प्रतिक्रिया दिँदै आदिवासी जनजाति राष्ट्रिय आन्दोलनका प्रवक्ता डाक्टर ओम गुरुङले आफूहरू समावेशी र समानुपातिक अधिकारका लागि पहिचानको आन्दोलन गरिरहेको बताउनुभयो। उहाँले पहिचानलाई जात विशेषसँग जोडेर भ्रम र द्वेष फैलाउन खोजिएको आरोप समेत लगाउनुभयो। वृत्तचित्रमा पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवस नभई उनलाई हत्यारा घोषित गरी कालो दिन मनाउने भन्दै विरोध सभा गरिएको लगायत पहिचानको पक्षमा भएका विभिन्न आन्दोलनका विषयवस्तु समेटिएका छन्। जिल्ला शिक्षा कार्यालयसँग गुपचुप गरेर निजी विद्यालय र विश्वविद्यालयहरूले गरेको शुल्क वृद्धिको वैद्य माओवादी निकट क्रान्तिकारीले भण्डाफोर गर्ने जनाएको छ। वैद्य निकट क्रान्तिकारीले आइतबार राजधानीमा पत्रकार सम्मेलन आयोजना गरी गुपचुप रूपमा शुल्क वृद्धि गर्ने निजी विद्यालयहरू विरुद्ध भण्डाफोर अभियान सञ्चालन गर्ने भएको जनाएको छ। कार्यक्रममा बोल्दै अखिल क्रान्तिकारीका अध्यक्ष सुरेश गौतमले गुपचुप रूपमा गरिएको शुल्क वृद्धि अमान्य भएको भन्दै त्यस्ता विद्यालय विरुद्ध अभियान सञ्चालन गरिने बताउनुभयो। उहाँले विद्यालयहरूले संस्थागत निर्णयको भरमा गरेको शुल्क वृद्धिबारे अनुगमन गरी त्यस्ता भण्डाफोर तथा नाम सार्वजनिक गर्ने बताउनुभयो। यसैगरी अखिल क्रान्तिकारीले शिक्षामा देखिएका सबै खाले शुल्क वृद्धि विरुद्ध पनि आन्दोलन गर्ने भएको छ। विश्वविद्यालय, उच्च माध्यमिक शिक्षा तथा विद्यालय तहमा आफू खुशी शुल्क वृद्धि विरुद्ध आन्दोलन गर्ने भएको हो। क्रान्तिकारीका महासचिव रत्न ढकालले संगठनको 20औं राष्ट्रिय सम्मेलनले पनि शुल्क वृद्धिका बारेमा आन्दोलन गर्ने निष्कर्ष निकालेको बताउँदै वैशाखको अन्तिमसम्म पनि शुल्क वृद्धि नघटाए आन्दोलन गर्ने चेतावनी दिए।
यसैगरी क्रान्तिकारीले तत्काल स्ववियु निर्वाचनको माग गरेको छ। उसले कक्षा 11 देखि नै विश्वविद्यालय सरह स्ववियु निर्वाचनको माग गरेको छ। यसै अखिल क्रान्तिकारीले विद्यार्थीहरूलाई स्वास्थ्य सेवामा 50% र उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई आंशिक समय रोजगारको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। विश्व राष्ट्रिय सम्मेलनले सुरेश गौतमको अध्यक्षतामा 161 सदस्यीय केन्द्रीय कमिटी गठन गरेको छ, जसमा 59 केन्द्रीय सदस्य र 93 वैकल्पिक केन्द्रीय सदस्य निर्वाचित भएका छन्। व्यवस्थापिका संसद अन्तर्गतको अन्तर्राष्ट्रिय श्रम तथा सम्बन्ध समितिले मेसिन रिडेबल पासपोर्ट MRP को गुणस्तरमा सुधार गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। संसद सचिवालय सिंहदरबारमा आइतबार बसेको समितिको बैठकले अहिले जारी गरिएका MRP गुणस्तरहीन भएको भन्दै अबका दिनमा गुणस्तरमा सुधार गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सभापति प्रभु शाहले परराष्ट्र मन्त्रालयलाई गुणस्तरका साथै MRP को पृष्ठ थप्न समेत निर्देशन दिएको बताउनुभयो। पुरानो पासपोर्टमा 64 पृष्ठ हुने भने पनि MRPमा 32 पृष्ठ मात्र छन्। यसैबीच परराष्ट्र मन्त्रालयले नयाँ MRPमा पृष्ठ थप्न र गुणस्तरीय बनाउन कम्पनीसँग पहल गर्ने जानकारी दिएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
संविधान सभाबाट संविधान निर्माणका लागि सत्तापक्ष दलले बहुमतीय प्रक्रिया अघि बढाइसकेका छन्, तर पनि सत्तापक्ष र प्रतिपक्षी दलहरूका बीचमा सहमतिका केही सम्भावनाहरू पनि नटुटेकाले सहमतिबाट संविधान निर्माण गर्ने रटान पनि छाडेका छैनन्। सत्तापक्ष सहमति नभएमा जनताको मतादेश अनुरूप बहुमतीय प्रक्रियामा गएर संविधान निर्माण गर्ने पक्षमा छन्। यता प्रतिपक्षी दल भने बहुमतबाट संविधान निर्माण गरिएमा विगतका सहमतिहरूको पालना नहुने भन्दै विरोधमा छन्।
Hot News Express.
माघ 29 गतेबाट स्थगित भएको संविधान सभाले 2 महिना बितिसक्दा पनि निरन्तरता पाउन सकेको छैन। विभिन्न पक्षबाट दलीय सहमतिमै संविधान निर्माणको पक्षमा दबाव परेकाले सत्ता पक्षले तुरुन्त प्रक्रियामा गएर संविधान निर्माणलाई अघि बढाउन सकेको छैन। यता प्रतिपक्षले पनि सत्ता पक्षले प्रक्रिया निरन्तर सुरु नगरिसकेकाले आन्दोलनलाई थप प्रभावकारी बनाउन सकेको छैन। 2 महिनापछि आह्वान गरिएको चैत्र 23 गतेको संविधान सभा बैठक पनि सभासद र सांसदको शोक प्रस्ताव पारित गरी 30 गतेसम्मका लागि स्थगित भएको छ। तर पनि दलहरूका बीचमा छलफल गर्ने पर्याप्त समय भए पनि छलफलले प्रगति लिन सकेको छैन। यता प्रतिपक्षी एकीकृत माओवादी संसदीय दलका उपनेता टोपबहादुर रायमाझीले संविधानका विवादित अन्तर्वस्तुमा सहमतिको सम्भावना नजिक भएको दावी गर्छन्।
राजनीतिक पार्टीहरूको बीचमा भनौँ, सरकार पक्ष र प्रतिपक्षको बीचमा भोलि संविधान सभाको बैठक बस्नुभन्दा अगाडि यदि सहमति भयो भने भोलिको बैठकमा हामी जान्छौँ र बैठक बस्नुभन्दा अगाडि सहमति भएन भने हाम्रो संविधान सभाको बैठकमा हामी जाँदैनौँ। तर मलाई विश्वास छ भोलि संविधान सभाको बैठक बस्नुभन्दा अगाडि सहमति हुने सम्भावना पनि त्यत्तिकै छ। त्यसलाई चाहिँ हामीले फेरि के छ भनेदेखि एउटा आशा र विश्वास साथ हेरिरहेका छौँ र अब सरकारमा बस्ने पार्टीले एउटा लचकता, धैर्यता, जिम्मेवारी बोधका साथ प्रस्तुत भयो भने हाम्रो तर्फबाट समस्या हुँदैन।
रायमाझीले शीर्ष नेताहरूलाई सहमतिका लागि दबाब दिन विकल्प सहितका थप प्रस्तावहरूबारे तीन दलका नेतामा छलफल भएको भनिरहँदा एमाले संसदीय दलका सचेतक अग्नि खरेलले भने शीर्ष नेताहरूलाई क्रस गरेर कुनै पनि सहमति नहुने बताउँछन्।
दलका नेताहरूलाई क्रस गरेर हामीले कुनै कामहरू गरिरहेका छैनौँ। कमकम एमालेका जति सभासदहरू हामी बसेका छौँ, नेताहरू बस्नु भएको छ, हामी दलको नेताहरूको अन्डरस्ट्यान्डिङमै छलफल गरिरहेका छौँ र भइरहेका कतिपय कुराहरूलाई दलको नेताहरूमा कम्युनिकेट पनि गरिरहेका छौँ। त्यसो नगरिकन कुनै पनि अरू नेताहरूले निर्णय गर्न सक्ने स्थिति म देख्दैन। कमकम हाम्रोमा यो कुरा प्रष्ट होस्।
प्रमुख दल नेपाली कंग्रेस, नेकपा एमाले र एकीकृत माओवादीका बीचमा पहिलो संविधान सभामा 4 वर्ष र दोस्रो संविधान सभामा 1 वर्षभन्दा बढी औपचारिक छलफल भए पनि अहिलेसम्म सहमति हुन सकेको छैन। यता सहमतिबाट संविधान जारी नभएमा विगतका समझदारी र सहमतिमा सत्तापक्षले गम्भीर धोका हुने उपनेता रायमाझीको तर्क छ।
अन्तर्वस्तुको दृष्टिकोणले र प्रक्रिया दृष्टिकोणले अब समस्या छैन। अन्तर्वस्तुको दृष्टिकोणमा पनि केही विषयहरूमा समस्या छ, त्यसलाई पनि हामीले एउटा कुनै न कुनै उपाय र कुनै कुनै विकल्प दिएर हामी जानुपर्छ भन्ने विषयमा पनि हाम्रो धेरै निकट हामी पुगिसकेका कारणले गर्दा अब यसलाई फेरि चाहिँ के छ भनेदेखि निष्कर्ष नदिने र परिणाम नदिने र फेरि चाहिँ के छ भने यो सहमतिलाई भान्ने हो भने हामी वास्तवमादेखि कुन पार्टीले संविधान बनाउन चाहेको छ, कुन पार्टीले संविधान बनाउन चाहेको छ छैन भन्ने कुरा प्रष्ट हुनेछ। र यदि त्यसमा धोका भयो भने स्वाभाविक रूपमा सरकार पक्षले आफ्नो भूमिका निर्वाह गर्छ र हामी फेरि के छ भने आफ्नो भूमिका निर्वाहतिर लान्छौँ। तर त्यसो हुन नदिनको लागि हाम्रो तर्फबाट पुरा पुरा 100% प्रयत्न भइरहेको छ। अब सरकार पक्षबाट पनि हामीले त्यही अपेक्षा राखेका छौँ।
मधेस र पहाडलाई टुक्राएर निर्माण गरिने प्रदेश र जातीयताको नाम दिइने प्रदेशको नामाङ्कन सत्ता पक्षलाई मान्य नहुने एमाले सचेतक खरेलको भनाइ छ।
मधेस र पहाडलाई चर्लक्क छुट्याउने गरिकन यदि प्रदेशको निर्माण गर्न खोजिएको हो भने यो एमालेको निम्ति मान्य हुँदैन, एउटा कुरा। दोस्रो कुरो, प्रदेशको नाम घुमाएर फिराएर यताबाट उताबाट जताबाट हुन्छ त्यताबाट जातीय नाममा राख्न खोजिएको भने त्यो हाम्रो निम्ति स्वीकार्य हुँदैन। यो कुरामा प्रश्न हुनु पर्यो। त्यसैले ठिकै छ नि त, जनतालाई पनि नाम राख्न दिउँ न त भन्ने हो भने यसमा हामी पनि तयार हुन्छौँ, एउटा त्यो। दोस्रो कुरो, मधेस र पहाडलाई र हिमाललाई केही ठाउँमा जोड्दै केही ठाउँमा छोड्दै हामीले प्रदेश निर्माणका 7वटा प्रदेश निर्माण गरेर त्यो खाकाहरू हामीले प्रस्तुत गरेका हौँ।
दलहरूका पुरानै अडानहरू छलफलमा पेश हुने देखिएकाले संविधानका अन्तर्वस्तुमा सहमति हुने सम्भावना निकै कम देखिन्छ। दलहरूले छलफलका लागि नयाँ स्वरूप परिवर्तन गरेको भनिए पनि ठोस रूपमा त्यस्तो कुनै प्रस्ताव अहिलेसम्म कुनै दलले पनि तयार पारिसकेको छैन। त्यसैले दलहरूले मुलुकको निकासका लागि आफ्नो राजनीतिक एजेन्डालाई स्थापित गर्न लाग्नुभन्दा पनि मुलुक र जनताका एजेन्डा स्थापित गर्न सहमतिमा संविधान सभाबाट संविधान निर्माण गर्नु उत्तम हुन्छ। संविधान सभामा पनि पछिल्लो दिनहरूमा समय सार्ने उपयुक्त विषयहरू बनेका छन्, एकपछि अर्को शोक प्रस्ताव पारित गरेर। 30 गतेको बैठकमा पनि पूर्व मन्त्री तथा सांसद सलिम मिया अन्सारीको शोक प्रस्ताव पारित गरी अर्को समय तोकिने तयारी संसद सचिवालयको छ। संविधान सभाको समय सरिरहँदा दलहरूले पनि यही समयमा सहमति गर्ने समयमा उपयोग गर्न सके मुलुकको हितमा हुने थियो। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ ABC reporter Eman Paudyal, Kathmandu.
Hot News Express.
राजधानीमा बढ्दो जनघनत्वसँगै अपराधका घटनाहरू बढेका छन्, तर पछिल्लो समयमा प्रहरीले अपराध नियन्त्रणका उल्लेख्य सफलता हात पारेको छ। केही पुराना घटनाको अनुसन्धानसँगै अपराध न्यूनीकरणमा पाएको सफलतासँगै प्रहरी हौसिएको छ। यद्यपि बलात्कार, नक्कली अपहरण जस्ता घटना प्रहरीको नयाँ टाउको दुखाइको विषय बनेको छ।
Hot News Express.
राजधानीको सुरक्षा व्यवस्थासँग देशको इज्जत जोडिएको हुन्छ। त्यसैले प्रहरीले राजधानीको सुरक्षा व्यवस्थामा चुस्त बनाउँदै आएको छ। प्रहरी सक्रियताकै कारण विगतको भन्दा राजधानीको अपराध नियन्त्रणमा केही सुधार आएको छ। प्रहरीले विभिन्न कालखण्डमा भएका घटना तथा अपराधलाई केलाएर सुरक्षाकर्मी परिचालन गरेका कारण अपराधीलाई पक्राउ गर्न नेपाल प्रहरी सफल भएको तथ्य सबै सामु छ। आइतबार महेन्द्र पुलिस क्लबमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सार्वजनिक गरिएको तथ्याङ्कलाई आधार मान्ने हो भने राजधानीमा हुने गरेका अपराधको सूची कम छैन, तर ती अपराध गराउनेहरूलाई भने प्रहरीले बाँकी राखेको छैन।
गुण्डागर्दी, लागु औषध, चोरी डकैती नियन्त्रण, पकेटमार नियन्त्रण जस्ता कार्यक्रमलाई निरुत्साहित गर्नलाई हामीले रेगुलर पुलिसिङको अलावा समय समयमा विशेष कार्यक्रम बनाएर हामीले यी कार्यक्रम यस्ता अपराधहरूलाई नियन्त्रण गर्न प्रयास गरिरहेका छौँ र केही उपलब्धि पनि भइरहेछ।
प्रहरी तथ्याङ्क अनुसार यो वर्षको अन्तिमसम्म 20वटा कर्तव्य ज्यान मुद्दा दायर भएका छन् भने 385वटा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएका छन्। प्रहरीको विगतको तथ्याङ्कभन्दा यो वर्ष कर्तव्य ज्यानतर्फ कमी आएको हो।
यो अपराध पहिलो चाकमा यो 71-72 को श्रावण 1 गतेदेखि हालसम्मको अपराधको अवस्था देखाउन गइरहेको छु। कर्तव्य ज्यान 20वटा भएको रहेछन्। ज्यान मार्ने उद्योगमा 85 मुद्दा।
प्रहरीका अनुसार पछिल्लो दिनहरूमा आर्थिक अपराध भने वृद्धि भएको छ। आर्थिक लेनदेनमा कुरा नमिलेकै कारण 11वटा अपहरण मुद्दा परेका छन्।
आर्थिक लेनदेनमा कुरा नमिले अपहरणको नाटक गर्दै रकम असुल्ने चलन बढेको प्रहरीको भनाइ छ।
यो सालको अपहरण चाहिँ यो साउन 1 गतेदेखि यता भएका अपहरणहरू ठेट अपहरण छैन, यो लेनदेन व्यवहारसँग संलग्न छ। कहिलेकाहीँ के गर्छ भने साहुले आसामीलाई पक्रेर मेरो पैसा नतिरेसम्म जान दिन्न भन्छ, आसामीले प्रहरीमा उजुर गर्छ, मलाई त पक्रेर राख्यो जान दिएन अपहरण गर्यो भन्छ। प्रहरीले गएर हेर्दाखेरि अपहरण गरेको स्थिति देखिन्छ र त्यस्तो अवस्थामा त्यो साहुलाई नै हामीले मुद्दा चलाउनु पर्ने अवस्था छ।
राजधानीमा मात्र होइन, देशभरकै समस्या बन्दै आएको छ जबरजस्ती करणी। प्रहरीमा यो वर्षको अन्तिमसम्ममा 68वटा जबरजस्ती करणीका मुद्दा दायर भएका छन्। त्यस्तै पति पत्नी वैदेशिक रोजगारीमा भएका बेला हुने अनैतिक सम्बन्धले पनि प्रहरीलाई हैरान बनाएको छ। श्रीमान विदेशमा भएका बेला पत्नीले गर्ने हरकतले पनि अपराध निम्त्याउने गरेको प्रहरीको भनाइ छ।
यो वैदेशिक रोजगारले एउटा हाम्रो सामाजिक समस्या सृजना हुन थालेको छ, एक्स्ट्रा म्यारिटल अफेयर। जबसम्म एक्सपोज हुँदैन त्यहाँ केही पनि हुँदैन, एक्सपोज भइसकेपछि यो पनि जबरजस्ती गर्ने मुद्दामा उजुर आउँछ र हामीले बाध्यतावश लिनुपर्ने अवस्था हुन्छ।
सीमित स्रोत साधनका बावजुद पनि प्रहरीले अपराध न्यूनीकरणमा सफलता हात पार्दै आएको छ। 12 वर्ष पुरानो रानीबारी हत्याकाण्डदेखि राजधानी नै हल्लाएको न्यायाधीश रणबहादुर बम हत्याकाण्डका हत्यारा पनि पक्राउ पर्न सफल भएको छ। स्वदेशी भूमिमा मात्र होइन, विदेशी भूमिमा आफ्नो पहुँच पुर्याउन सफल भएको छ प्रहरी। प्रहरीले प्राप्त गर्दै आएको यो सफलता साँच्चै नै उदाहरणीय र प्रशंसनीय छ। यद्यपि यो सफलतालाई निरन्तरता दिन भने प्रहरीले ठूलै मेहनत गर्नु आवश्यक छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
गत असोज 30मा सरकारले विकेन्द्रीकरणको सिद्धान्त अनुसार देशभरिका विभिन्न स्थानमा मालपोत र नापीका कार्यालयहरू विस्तार गरेको हो। बारा लगायतका केही जिल्लामा सेवा केन्द्र विस्तारको व्यापक विरोध भए पनि दाङमा भने कुनै अवरोध भएन। बरु सेवा केन्द्र विस्तार भएपछि पाएको सेवाबाट उनीहरू निकै हर्षित भएका छन्।
Hot News Express.
चैत्र 22 गतेदेखि दाङको तुलसीपुरबाट मालपोत र नापी कार्यालयको सेवा केन्द्रले सेवा सुरु गरेपछि त्यस क्षेत्रका सेवाग्राहीहरू हर्षित भएका छन्। तुलसीपुर सेवा केन्द्रबाट पश्चिम दाङको डरुवादेखि पुरनधारासम्मका बासिन्दाले सेवा पाएका छन्।
यो जग्गा हाम्रो बन्नापत्रको लागि यो पहिला अब घोराई दूरीको हिसाबले टाढा पनि थियो हामीलाई र त्यहाँ अलिक भिडभाडले गर्दा काम आज काम भोलि पर्सिसम्म हुन्थ्यो भने यहाँ आउना दिने काम लगभग हुने गरेको छ। यो तुलसीपुर यो मालपोत कार्यालय भएदेखि धेरै चाहिँ राम्रो सुलभ भएको छ। त्यो पश्चिमी भेगका जनताहरू जस्तो वहाँ गएर बास बस्नुपर्ने त्यस्तो अवस्था देखिँदैन र काम गर्न पनि एकदम सरल र सुलभ तरिकाबाट।
सेवा केन्द्र विस्तारसँगै जिल्ला सदरमुकाम घोराहीको चाप एकाएक कम भएको छ भने स्थानीयले आफ्नै पाएक पर्ने स्थानबाट सेवा लिन पाएका छन्। न बिचौलियाको चलखेल न दिनै गुजार्नु पर्ने, छिटो छरितो रूपमा काम हुँदा तुलसीपुरका बद्रीनाथ बास्तोला निकै दङ्ग देखिए।
म यही जग्गा यहाँ पास गर्न आएको। यो राम्रो एकदम सुविधा लागिरहेछ, सजिलो। सबैको लागि उहाँ जाने आउनुभन्दा यस पैसा दुई चार पैसा बचत।
जिल्लाको पुरनधारा, गोल टाकुरी लगायतका क्षेत्रबाट सदरमुकाम घोराही पुग्न 60-70 किलोमिटर यात्रा गर्नुपर्छ। तर तुलसीपुरमा सेवा केन्द्र विस्तार भएपछि उनीहरू बेलुकी आफ्नै घरमा र त्यो पनि समयमै पुग्न सक्ने भएका छन्। मालपोत सेवा केन्द्र तुलसीपुरका प्रमुख हरिश्चन्द्र बुढाका अनुसार कार्यालयबाट पश्चिम दाङका 13 गाविस र 1 नगरपालिकाका जनताहरूलाई सेवा दिन थालिएको छ।
हाम्रो यसको चाहिँ शुभाउद्घाटन 22 गतेदेखि सञ्चालन भइरहेको छ। सेवाग्राहीहरू नियमित रूपमा आइराख्नु भएको छ। अलिकति चाहिँ हाम्रो सम्भवतः मलाई लाग्छ बिचको काम कार्यालय स्थापना भएपछि सञ्चालन गर्नुपर्छ भन्ने खालको मानसिकताले होल्ड गरिराखेको अवस्थाले पनि होला अलिकति चाप देखिएको थियो। सेवाग्राही चाहिँ यहाँको करिब 13वटा 17वटा साबिकका गाविस, अहिले चाहिँ 13वटा गाविस र एउटा नगरपालिका।
अब लिखत पास, नामसारी, जग्गा दर्ता, श्रेष्ठता कायम, घर कायम लगायतका शीर्षकका सबै काम तुलसीपुरबाटै हुन थालेको छ। नापी कार्यालय तुलसीपुरका अधिकृत प्रकाश ओलीका अनुसार तुलसीपुर सेवा केन्द्रबाट दैनिक 50 देखि 60 जनाले सेवा लिने गरेका छन्।
सेवाग्राही चाहिँ पश्चिमतिरको मान्छेहरूको यो क्षेत्र परेको हुनाले र तुलसीपुरमा चाहिँ नापी कार्यालय र मालपोत आउँदैछ भन्ने थाहा भएर काम चाहिँ रोकिरहेको थियो। त्यही भएर अहिले चाहिँ भिडभाड छ। तपाईँको अंशमन्डा हुने भयो, कित्ता काट हुने भयो, त्यसपछि चाहिँ नक्सा प्रिन्ट हुने भयो, प्लट रजिस्टर उतार हुने भयो, अनि फिल्ड रेखाङ्कन भयो। अब घोराइ गएर बस्नु परेन, सबै काम यहीँबाट सिद्धिहाल्छ। प्रत्येक दिन काम प्रत्येक दिन सम्पन्न हुन्छ। त्यसले गर्दा अब सेवाग्राहीलाई पनि सजिलो पनि भयो।
तुलसीपुरमा शाखा स्थापना भएसँगै घोराहीमा सेवाग्राहीको घुइँचो कम भएको कार्यालयले जनाएको छ। शाखा स्थापना नहुँदा दैनिक 6वटा नामसारीको फर्च्यौट हुने गरेकोमा अहिले दैनिक एउटा मात्रै नामसारीको फर्च्यौट हुने गरेको कार्यालयका सूचना अधिकृत भूपेन्द्र बहादुर देवकोटाले जानकारी दिए।
लगभग दाङको मध्यबिन्दुमा यो आइपुगेको छ। पश्चिमतिर त यो पुरन्धारा हापुरेसम्मको जो अब सेवाग्राही उहाँहरूलाई त धेरैभन्दा धेरै सुविधा भएको छ होइन। हामीलाई पनि अब छेउछाउको लागि पनि त अब घरको बिहानको काम भ्याएर पनि आउन सकिने, यहाँ भ्याएर अफिसमा जान सकिने, अनि अन्य काममा जान सकिने धेरै राम्रो भएको छ।
सेवा सुविधाको विकेन्द्रीकरण हुँदा सेवाग्राहीले त सुविधा पाए नै बिचौलियाको अनावश्यक चलखेल पनि रोकिएको छ, जसका कारण सेवाग्राहीले ठूलो राहतको महसुस गरेका छन्। दाङमा देखिएको सेवा केन्द्र विस्तारको यो सफलता र सेवाग्राहीले सहज रूपमा पाएको सेवालाई उदाहरणको रूपमा लिँदै अन्यत्र पनि सेवाग्राहीलाई समस्या भएको स्थानमा आवश्यकता अनुसार सेवा केन्द्र विस्तार गरिनु आवश्यक छ। ABC reporter Vikas DC, Dang.
Hot News Express.
Hot न्युजमा अब पालो भएको छ ट्विट अफ the डेको।
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म रविन्द्र। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा देशमा जताततै व्यथिति, कानुनी राज्यको खिल्ली उडाउने काम, मर्दै गएको मानवता आदिका कारण देशको अवस्था झन्झन बिग्रँदै गएको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचारलाई समावेश गरेका छौँ।
राजनीतिक स्थिरता नहुँदा देशमा सबै क्षेत्रमा नकारात्मक असर परेको छ। पहुँच हुनेहरूले जताततै अवसर पाइरहेका छन् भने पहुँच नहुनेहरू मरेको मरेछन्। कानूनी राज्यको कल्पना सपना जस्तो बनिसकेको छ। राजनीतिक संक्रमण लम्बिएकै कारण सबै क्षेत्रमा अराजकता, अनियमितता देखिएको छ। यी र यस्तै विषयमा आफ्ना विचार र प्रतिक्रियाले सामाजिक सञ्जालका भित्ता रंगिएका छन्। राजनीतिमा फोहोरी चरित्र, अनैतिक आचरण र व्यक्तिवादी स्वार्थ प्रवेश गरेपछि सफाई आवश्यक हुने भन्दै संविधानविद नीलाम्बर आचार्य ट्वीट गर्छन्। जब राजनीतिमा फोहोरी चरित्र, अनैतिक आचरण र व्यक्तिवादी स्वार्थ प्रवेश गर्दछन् तब राजनीति दुर्गन्धित हुन थाल्छ अनि सफाई अभियान जरुरी भइदिन्छ। स्वार्थ नेपाली सत्ता राजनीतिको स्थायी चरित्र भएको भन्दै किरण राई आफ्नो ट्विटर वालमा लेख्छन्, आफ्नै गाला आफ्नै लबटा, यो त सत्ता राजनीतिको स्थायी चरित्र होइन र प्रधानता के को हुने भन्ने मात्र फरक होला। बागमती मात्र होइन, अब राजनीतिमा पनि सफाई अभियान सुरु हुनु पर्यो भन्दै रमेश उप्रेती ट्वीट गर्छन्, बागमती सफाईसँग अब राजनीति सफाई अभियान पनि थाल्ने कि? हिमाल पहाड र तराईका जनता कोही पनि प्राकृतिक सम्पदाबाट वञ्चित हुन नपरोस् भन्दै कनकमणि दीक्षित आफ्नो ट्विटर वालमा लेख्छन्, संविधान लेखनको सर्वश्रेष्ठ मुद्दा विपन्नताको जनघनत्व तराई मधेसमा छ। यहाँको जनताको मुलुकभरको प्राकृतिक सम्पदामाथिको अधिकार नखोसियोस्। एकीकृत माओवादी नेताहरू प्रचण्ड र बाबुरामले पटक पटक दोहोऱ्याउने गरेको जनादेश शब्दको आलोचना गर्दै किरण भण्डारी ट्वीट गर्छन्, प्रचण्ड बाबुराम शब्द शब्दमा जनादेश जनादेश भन्दै अत्तो थाप्छन्। ती जनता बहिष्कारवादी हुन् कि क्या हो? मानव निर्मित धरहरामा चढेर उचाइमा पुगे भन्नु आफैलाई ढाँट्नु सरह भएको भन्दै प्रदीप दाहाल ट्वीट गर्छन्, मानव निर्मित धरहरामा चढ्दैमा मान्छे उचाइमा पुग्दैन। राम्रो कहलिन त मान्छेले जिन्दगीभर स्वाभिमान, कर्तव्य र नैतिकताको धरहरा चढ्न सक्नुपर्छ। नेपाली राजनीतिमा जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान चरितार्थ भएको भन्दै सुलभ डेहाल आफ्नो ट्विटर वालमा लेख्छन्, मुमाराम खनाल राजनीतिमा फर्केर तात्विक फरक नपर्ला, एमालेका प्रदीप गेवाली, रविन्द्र अधिकारी, कंग्रेसका गगन थापाले उल्लेखनीय के गरेका छन् र? देशको जिम्मा नेताले मात्र नभई बुद्धिजीवी, राज्यका विभिन्न अङ्ग, विभिन्न संस्थाका नेतृत्व, लेखक, पत्रकार सबैले लिनुपर्ने भन्दै युग पाठक ट्वीट गर्छन्। देशको दुर्दशाको जिम्मेवारी नेताहरूले मात्र लिनुपर्ने हो र बौद्धिक राज्य अङ्गका हाकिम, अनेक संस्थाका नेता, लेखक, पत्रकार सबैले लिनु पर्दैन। वैदेशिक रोजगारीका क्रममा खाडीमा गएका भन्दा नेपालमै रहेकाहरूको मृत्यु दर उच्च भएको तथ्याङ्क पेश गर्दै रमेश कुमारले ट्वीट गरेका छन्। 15देखि 45 वर्षमा नेपालमा मृत्यु दर प्रति हजारमा 2.4 छ। खाडीमा काम गर्न जाने नेपालीको 0.8। खाडीको भन्दा नेपालमै मर्ने सम्भावना 3 गुणा बढी। राजनीतिक धेरै कठिन विषय भएको भन्दै नागरिक अगुवा देवेन्द्र राज पाण्डे आफ्नो ट्विटर वालमा लेख्छन्, अर्थ राजनीति बुझ्न नपर्ने, राजनीति निषेधित हुने प्रक्रियाबाट सार्वजनिक कठिनाई मुद्दा हल हुँदो हो त तमाम एनजीओका प्रयासले नेपाल उन्नत भइसक्थ्यो। तत्काल राजनीति सुध्रिने कुनै संकेत छैन। यो कुरा जनताले राम्ररी बुझेका छन्, तर जनता चाहेर पनि केही गर्न नसक्ने अवस्थामा छन्। यता नेताहरू आफ्नो स्वार्थ पूरा गर्ने ध्याउन्नबाट बाहिर आउन सकेका छैनन्। तर यो पनि निश्चित छ, न जनता सधैँ यसरी सहेर मात्र बस्न सक्छ, न नेताको यस्तो चाला सधैँ टिक्छ। समय सबैभन्दा बलवान हुन्छ। त्यसैले समय आएपछि समयको माग अनुसार चल्न नसक्ने र नचाहने नेता बढारिन्छन्। त्यति बेला उनीहरू सामु पश्चातापको पीडा सहेर बस्नुको विकल्प हुने छैन।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
विज्ञापन समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.